साथी कहाँ छौ? Hey guys, what's up? Namaste, welcome back to a fresh new vlog. अनि यो भ्लग चाहिँ विशेष गरी के को लागि भन्दाखेरि हामी साथीभाइ मिलेर, दुई चारजना साथीभाइ मिलेर चाहिँ हामी मेला जाँदैछौँ। अनि पुसको 1 गतेदेखि यहाँ मेला लागिरहेको थियो। अनि अब चाहिँ हामी साथीहरू सबै मिलेर मेला जाने प्लान गरेर बिहानैदेखि प्लान गरेको थियो, दुई चार दिन अगाडिदेखि प्लान बनाएको थियो, तर बिहान पनि फेरि कुरा भएको एकचोटि। अनि अहिले चाहिँ हामी सब रेडी भइसकेको छौँ, अगाडि बसिसकेका छौँ सब साथीहरू। अहिले चाहिँ अब म रेडी हुन बाँकी थियो। अब चाहिँ हामी यहाँदेखि निक्लिन्छौँ सबै साथीहरू। साथीहरूमध्येमा कोही पनि मेला गएको छैन। यो आज योचोटि लागेको 78 सालको मेला चाहिँ कोही पनि गएको छैन। अब चाहिँ हामी मेला जान्छौँ, त्यही हो। अब हेरौँ मेलामा कतिको रमाइलो हुन्छ। सबै साथीहरूमध्येमा यो चाहिँ हाम्रो समित साथी हो, अस्ति 1000 रुपियाँ दिएको साथी हो। यो चाहिँ भाग्यवाला साथी हो, ऊ चाहिँ प्रेम बस्नेत भन्ने हो, प्रेम बस्नेत पाण्डा हो। अनि उहाँ चाहिँ युनिस हुनुहुन्छ। त देखा छ सर? देखा छ र हात लाग्दैछ ल भन्।
Hello guys, like, share and subscribe guys.
अनि यो पनि यसलाई भन्नु बिर्सेछु ल। यो चाहिँ हाम्रो विराट साथी हो, विराट केसी बिरुवा।
कटौरे।
हाम्रो
कटौरे कटौरे।
यता होइन, यो चाहिँ हाम्रो साथी सन्जात रतौरे,
कटौरे।
यसलाई भन्छन् सबैले कटौरे। अब हामी लाग्दैछौँ तुलसीपुरको मेलामा। ल अब मेलामा भेट्नुपर्छ सबैजना। अब हामी चाहिँ अहिले यात्रा क्रममा छौँ, घरबाट निस्किसकेका छौँ सबैजना। पछाडि आइरहेको छौँ सबै टोलीहरू। ए खतै खतै आउँछु न, अलिकति अलिकति। हाम्रो टोली सकिने एक्लै खै सन्जात? हाम्रो टोलीहरू सब अगाडि बढिसकेको छ। अब पार्किङको जिम्मेवारी चाहिँ सबै समितिले लिएको छ। पार्किङको पैसाहरू सबै मैले तिर्छु भनेको छ। टिकटको जिम्मेवारी कसले लिन्छ मलाई थाहा छैन। आज भ्लगर केटो म भन्ने, भ्लगर केटो म चाहिँ आज फ्रीमा हो। जहाँ पनि केटाहरूले अब पे गर्छ, जता कतै जे गरे पनि सब केटाहरूको जिम्मेवारी हुन्छ। म चाहिँ चुप लाएर बस्ने आज चाहिँ, त्यही हो। अब हेरौँ मेलामा कतिको रमाइलो हुन्छ, कतिको केटाहरूले के गर्छ कसो गर्छ, सब तपाईँहरूलाई देखाइहाल्छु। हामीले चाहिँ अहिले बाइक चाहिँ उता अगाडि पार्किङ गरेको छौँ। यता पैसा तिर्नुपर्छ, त्यही भएर चाहिँ पार्किङ उतातिर गइरहेको छौँ। समीरले पैसा तिर्दैन भन्ने कुरा गर्यो। समीरलाई पैसा तिर्नबाट अलिकति बचायौँ हामीले चाहिँ। अहिले चाहिँ गाडी चाहिँ उता के अरे बाइक चाहिँ उतातिर पार्किङ गर्न लगाएर समीरले चाहिँ मास्क किन्न लगाएको छु। मास्क नभने भित्र छिर्दिँदैन अरे। ल के किन्न जान लाग्दैन? मरिच मसला किन्न जान लाग्ला केटाहरू। कहाँ मास्क पार्किङबाट बचाउँछ थाहा छ किन? दुईटाले किने हो? राजा र सोल्टी जानु, सबैको लागि टिकट किन्ने जिम्मेवारी चाहिँ समीरको नाममा छ आज। जा टिकट किनेर आ। ओए तिम्रो मध्ये कसले टिकट किन्ने भन छिटो। तेरो मार्क्स कसको? टिकट कसले किन्ने हो क्या? ओए टिकट किन्ने कि नै? सन्जय छ, मेरो पनि सन्जय जान्छ। ल छिटो किन, छिटो छिटो। एकजना छुट्टी के त आइज। पैसा दिएन त कसले किन्न लाग्यो? ओए सोल्टी सोल्टी के को कार्ड? के भयो? टिकट छुट भयो कि छुट भएन? छुट भयो कि नै? छुट भयो? कतिवटाको छुट भयो? तेरो सोल्टी हो नि, त्यही भएर नि। मजाले अब हामी चाहिँ गेटबाट भित्र छिरेर आऊँ। अगाडि केटाहरू अग्ला अग्ला केटाहरू अगाडि छन्, पछाडि मजा मजा छन्। हामी चाहिँ मेलाको के अरे यसलाई के भन्छ, स्टलको बिचबाट बाटोबाट होइन हिँडेर आएको। रेल खेलाइदिने के खेलाउने? तितोरा किन्दै तितोरा सोध्दैन तितोरा कसरी हो? यता त यता त यता। मेला लाग्यो कहाँ? मेला लाग्यो, मेला लागेको छ, यसलाई भन्छ ल ठिक छ, अरू के होइन?
मेला मेला मेला।
डिसाइड सबभन्दा डिसाइड गरेर पहिला चाहिँ के खेल्ने? पहिला पिसाब जाने? किन के खेल्दाखेरि मुताउँछ भनेर भनेको छिटो डिसाइड त गर्नु पऱ्यो मलाई। पहिला उ त्यो खेल्ने, उ त्यो खेल्ने, त्यसलाई के मलाई खेलाउने होइन त बाबा यार, त्यस्तो नगर न।
चर्के पिङ खेल्ने नि पहिला।
दाइ गोरु खेल्ने, गोरु हल्लिने वाला, सुनाउने वाला।
गाई खेला, गाई के कुरो खेलाउँछ तैँले?
गोरु हो त्यो। ब्रेक डान्स खाली छ,
सन्जातले पहिला सुरुमा रेल चढ्ने रे, यसले चाहिँ गोरु चढ्ने रे।
ब्रेक डान्स खाली छ।
त के चढ्ने? चर्के पिङ चढ्ने रे यो चाहिँ।
काले एकेएम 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 काले।
त के चढ्ने?
Break dance.
Brake dance चढ्ने। र तपाईँ के चढ्ने? चर्के पिङ। ए प्रेम, त के चढ्ने? चढ्दैनस्?
के भन्नु त्यता के भन्नु?
त गोरु चढ्ने।
म सब चढ्छु।
मेरो साथी समेटलाई चाहिँ भोक लागेर पानीपुरी सोध्न गएको छ। अघिसम्म पकौडी सोधिरहेको थियो, सोध्ने मात्रै खाने होइन, भोक लाग्छ 50 रुपियाँ।
ऊ त्यो तातो तातो हालिदिनु न।
तातो पकौडी हाल्नु न, खाउँला।
मेरो साथी समीरले चाहिँ खाना चाहिँ कहिल्यै छोडेन, जहाँ जान्छ खाने हो, खाना चाहिँ कहिले छोड्ने भएन। अरे मास्क खोलेर खाए त्यही। ए यो किन्ने पैसा कोबाट माग्या? तँबाट माग्या कि नै? कति रुपियाँ होस्? 50 रुपियाँ दियोस्।
यसो के दियो पजान्न छ यसको। सुरेश ल मुख देखिया छ नि
मेरो साथी सुरेशले गोरु चढ्छ गोरु चढ्छ भनिरहेको छ। अब आफै टिकट काट्छ, आफै चढ्छ अब यो ठाउँमा। ओए ओए चढ्दैन अब, टिकट उता काट्ने के? जा काट, चढ, जा कि जा, चढ राम्रोसँग चढ। यसरी भयो, यसरी ओए ओए यसरी पकड कि यसरी पकड। ढक्लक ढक्लक पनि पार्छ कि अहिले, अहिले पार्छ अहिले पनि। यो रिगाउने मात्रै रहेछ क्या, त्यो ढक्लक ढक्लक गर्ने हो, बिग्रिया रहेछ मलाई। अहिले चाहिँ हामी यो हाम्रो पछाडि भएको यो चर्के पिङ हामी चढ्न खोजिरहेको छौँ। हामी सम्पूर्ण साथीहरू एक साथमा यो माथि यो चर्के पिङ चढ्ने हो। हेरौँला अब को कसरी। मसँग बस्ने मान्छेको रियाक्सन चाहिँ मैले लिइहाल्छु। दुई दुईजनाको सिट रहेछ, मेरो साइडमा को बस्छ थाहा छैन। टिकट किन खोज्नु पालो टिकट।
यसो पालो पालो।
ओए पाल्लाका पाल्लाका टिकट किन। 100 रुपियाँ टिकट।
सातजना छौँ।
मिलाइदिन मिलाइदिनु खेल्दैन।
छजना पिरेमी खेल्दैन रे।
सातजना छ भन्नु, सातजना छ कि के भन्नु होइन, मिलाइदिनु नि त। अब चाहिँ हामी यो खेल्छौँ। टिकट काट्ने केटाहरू गइसकेका छन्। अब यस पछाडि हामी यहाँबाट टिकट यताबाट टिकट बुझाएर हामी त्यहाँ माथि जाने हो। माथि गएर चढ्ने हो। अब मेरो साइडमा को बस्छ त्यसको थाहा हुन्छ नि। 500 रुपियाँ दिएको त अघि, 500 रुपियाँ दिएको त।
काट्दै हो यसले काट अहिले
ओए कतिजना दिएछ? चढ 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 चढ।
यो बास यो त कायदा
यति गरेर थियो म, यति गरेर थिएन पहिला नै छिटो हेर। हेर्न तल कस्तै तान्छ, हेर्न कस्तै तान्छ, हेर्न।
गर्ने झन् कस्तो होला।
गाना सुनिरहेको कि यार, बोल्नै झर लाग्ने जस्तो। सो गाइज, आज चाहिँ सबै केटाहरू स्पोन्सर भइरहेछ। मैले कुनै पनि पैसा ठाउँ पैसा तिर्नु पर्ने आएन। आज केटाहरू टन्न टन्न पैसा बोकेर आएनन्। आज म स्पोन्सर होइन, अरू को अरे स्पोन्सर को भयो अरू? एलिस राजा, यो सन्जात पाउने 250 फाइनेन्स पकड। ए कहाँ आएको यहाँ त हिसाब हेरेको छैन, हिसाब हेरेको छैन।
मैले त फेरि आम्मा
हेर, अबको हाम्रो सवार चाहिँ पछाडि रहेको डुङ्गा सवार हुनेछ। सम्पूर्ण टिकटको स्पोन्सर सब साथीहरूलाई गइसकेको छ।
विराट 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 बिचमा गड्डो गड्डो।
अहिले चाहिँ गाइज हामी कन्सर्ट हाम्रो निशाना कस्तो छ के छ त्यो चेक गर्न आएको छौँ। हाम्रो पब्जीको प्रो प्लेयर समीरले फर्स्ट ट्राई गर्छ भनेको छ। ल गर, टिकट कति रुपियाँ भयो? माग्ने उनीहरूसँग फेरि खाँदाखेरि माग्ने, खेल्दाखेरि पनि माग्ने। साथी कहाँ छौ? यस्तो प्रो प्लेयर हुन्छ। म चाहिँ सन्ध्या मुला फेरि यो बन्दुकै पक्र्दैन रहन्छ मुला।
यता देखा त उता लाग्छ।
राजा पब्जी खेले जस्तो नि त फेरि।
पिल्लामा।
अहिले चाहिँ ओए कहिले हान्ने हो, कहिले हान्ने हो? अहिले चाहिँ सूर्यले के भन्नु, 50 रुपियाँको दुईवटा बल सुनेछस् के थाहा छैन?
एउटाले ढाले 200 रे।
दोस्रो पल्ट ढालेपछि के हुन्छ?
अन्डा गाउँछु सुनिसक्नुभयो, अर्को गाउँछु। मेरो त बिल्ला हो।
यहाँ समीर निशानेबाज। ओ! फेरि हान दुईटा। कहाँ भुइँमा हान्छ भोसडीको। एक लट समीरले हान, अब तैँले क्रिकेट खेले जस्तो हाने, क्रिकेट खेले जस्तो हान हान। हाल्नु त हान्या। अर्को बल भइदियो बे, अर्को बल यो ढल्थ्यो। 150 रुपियाँ आउँथ्यो मलाई, तैँले दुई बल हानिस् नि।
अहिले ल ढालिदिउँ।
ढाल्दे ढाल्दे ल। पाँचवटा अहिलेसम्म चित्तरको पाँचवटा पसल किनि छानिसक्यो, तर अहिलेसम्म एउटा पनि किने छैन। यसले हेर्ने मात्र काम हो, फेरि पनि दियो, हेरेर मात्रै आएको। हेर्ने हो, सम्पूर्ण पसलमा हेर्ने हो, आउने। फर्स्ट टाइम समिटले सिधा भन्यो कि आइज केटा म तिमीलाई जेरी खुवाउँछु रे। खुसी लाग्यो समिट, समिट खुसी लाग्यो। पहिलोचोटि भनिस् 20 रुपियाँको जेरी खुवाउलाइस्। हामीले चाहिँ हाम्रो बाइकहरू स्कुटीहरू यता अगाडि राखेको थियौँ, पैसा उता पैसा तिर्नुपर्छ, त्यही भएर चाहिँ यता राखिरहेको थियौँ। यता बाइक राख्ने भनेर भन्ने मान्छे चाहिँ सुरेश हो। यहाँ चाहिँ हाम्रो बाइकहरू स्कुटीहरू सबै यहीँ राख्नुपर्छ, पैसा तिर्नुहुन्न भन्ने आइडिया चाहिँ उयो सुरेश मगरको हो। तर समिटले चाहिँ पैसा दिन्छु भनेर भनेको थियो पार्किङको, तर पनि टिट लाग्यो बिचराको, कति पैसा खर्च गरोस्।
200 रुपियाँ खर्च नगरेर मान्छे 1000 रुपियाँ खर्च भयो भने चाहिँ टिट लाग्यो त्यही भएर।
अब कति राम्रो बादल आएको छ यार यता। आज चाहिँ मैले पैसा तिर्नु परेन भनेर सोचिरहेको थिएँ। यिन दुईवटा मुलाहरू चाहिँ पहिलो सुरुमा आएर अर्डर गरेर मलाई बोलाउँछन्, लास्टमा त पैसा तिर्नु नलाउँछन्। के गर्ने अब, तिर्नै पऱ्यो अब। हप्तामा झन् मेरो पैसा खर्च नहुने भयो भने म खुसी भएर भइसक्यो झन्। सबभन्दा बढी यसले फोन गरेर बोलाएको, बोला आइज नास्ता खान, आइज नास्ता खान भनेर भन्दा किन भन्दाखेरि त लास्टमा मलाई पैसा तिर्ने। हेरौँला कसरी तिर्नु रहेछ पैसा। सो गाइज फाइनली म चाहिँ घर आइसकेको छु। हामी खुब इन्जोय गऱ्यौँ मेलामा, मेला महोत्सवमा खुब इन्जोय गऱ्यौँ, नास्ता सास्ता खायौँ अनि अहिले चाहिँ म घर आइसकेको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला। I hope you guys like the video, enjoy the video. I see the next vlog.